सो हे गाइस, आजको मेरो भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ नि शनिबार हो अनि हामी चाहिँ भर्खर कामबाट नि मार्ट गएर आएको है। अनि आज चाहिँ नि हाम्रो कम्पनीको एउटा दाइको क्या ट्याक्स 90% फिर्ता आयो अरे क्या। अनि त्यही खुसियालीमा चाहिँ हामीलाई चिकन खान बोलाउनु भएको थियो। अनि फाइनली हामी चाहिँ अहिले चिकन पसल आइपुग्यौँ होइन। अनि यो चिकन पसल चाहिँ नि हाम्रो अपार्टमेन्टको छेउमै छ क्या। अनि हामी धेरैजना थियौँ त, अनि धेरै कस्टमर देखेर क्या त्यहाँ चिकन पसलको ओनर अङ्कल कति खुसी हुनुभएको क्या। अनि हामीलाई यति धेरै सर्भिसमा खानेकुराहरू दिनुभएको। मैले लास्ट भिडियोमा कोरियाको रेसिजमको बारेमा हालेको थिएँ नि त, अनि धेरैजनाले कमेन्ट लाइकहरू गर्नुभएको थियो। अनि सबै कोरियनहरू चाहिँ त्यस्तो नराम्रो हुँदैन क्या, कतिजना चाहिँ कति हेल्पफुल राम्रो पनि हुन्छन् है। मैले चाहिँ नि प्रायः कोरियामा चाहिँ राम्रो मान्छे मात्रै भेटेको छु क्या, किनभने म चाहिँ हस्पिटलमा बसेको थिएँ नि त कोरियामा 18 दिन। अनि हस्पिटलमा चाहिँ मेरो छेउछाउमा बस्नुभएको इमोहरूले क्या मलाई चाहिँ एकदम माया गर्नुहुने है। अनि प्लस क्या कसैले भेट्न आउँदाखेरि फलफुलहरू ल्याइदिनु भयो भने नि मलाई पनि कति दिनुहुन्थ्यो क्या। अनि एउटा इमोले त झन् मलाई कति माया गर्नुभएको थियो क्या। उहाँ चाहिँ जब डिस्चार्ज भएर जान आँट्नु भएको थियो नि त्यति बेला चाहिँ नि मलाई चाहिँ नि कफी पनि बनाएर दिनुभयो, प्लस नेपाली 2000 दिनुभएको थियो क्या मलाई। उहाँ जाने बेला क्या मलाई चाहिँ कस्तो हग गरेर होइन इमोसनल भएर अनि उहाँको फोन नम्बरहरू पनि छोडेर जानुभएको थियो क्या। यस्तै मैले चाहिँ कति हेल्पफुल राम्रो मान्छेहरू पनि भेटेको छु क्या। अनि त्यही भएर कोरियामा सबै नराम्रो चाहिँ हुन्छ भन्दिनँ है म। अनि आज पनि क्या यहाँको ओनर चाहिँ एकदम राम्रो अङ्कल हुनुहुँदो रहेछ क्या। अनि कति खुसी हुनुभएको क्या हामी धेरै कस्टमर देखेर। हामीलाई चाहिँ सुरुमा सर्भिसमा के के खानु दिनुभयो क्या है। अनि प्लस क्या बटर चिकन अर्डर गरेको थियौँ, बटर यति धेरै हालेर दिनुभएको नि हामीलाई खुसी भएर। चाहिँ नि सिम्पल फ्राइड चिकन अर्डर गरेको कि त्यसमा पनि अङ्कलले चाहिँ सर्भिस सर्भिस भनेर चिजहरू हालेर ल्याइदिनु भयो क्या। अनि त्यसले गर्दा चाहिँ हल्का गुलियो भएको थियो। अङ्कलले चाहिँ नि हामीलाई माया गरेर त्यसरी धेरै सर्भिस दिनुभएको है। तर भन्छ नि धेरै चिनी खायो भने तितो हुन्छ, हामीलाई चाहिँ त्यस्तै भयो क्या। किनभने हामी नेपाली हो नि त, हामी चाहिँ नुनिलो खान मन पराउँछौँ। अनि सबै गुलियो भएपछि चाहिँ थोरैले अघाएको क्या। अनि हामीले चाहिँ सबै चिकन खान सकेनौँ त, अनि फ्याल्न पनि कस्तो लाग्यो क्या, किनभने अब हुन्छ नि त त्यत्रो मिहिनेत गरेर पकाउनु भएको नराम्रो लाग्छ भनेर हामीले चाहिँ उब्रेको चिकनलाई प्याक गर्न लगायौँ अनि घर लिएर आयौँ। आज चाहिँ हामीले पुष्पा 2 मुभी हेर्ने प्लान थियो, त्यही भएर हामीले चाहिँ मुभी हेऱ्यौँ। अनि हेर्दै पनि हामीले स्किन केयर पनि गऱ्यौँ। अनि म चाहिँ एउटा कुरा भन्न चाहन्छु कि कोरियामा मात्रै होइन, नेपालमा पनि विदेशमा पनि जुनै देशमा पनि नराम्रो मान्छे हुन्छ भने राम्रो मान्छे पनि हुन्छ क्या। त्यही भएर आफू चाहिँ बी पोजिटिभ हुनुपर्छ जहिले। अनि गाइस आफ्नो ख्याल राख्नु होला। Thanks for watching.